उताबाट सबै आउँछ क्या अब पछि। यो भदौमा खाने लायकको हुन्छ क्या माछा, धेरै ठुल्ठुलो हुन्छ। छ छ छ, ऊ सबै माछै त हो नि उनीहरू। सो यहाँ चाहिँ माछा एकदम रहेछ। So hello guys, welcome back to another episode of my vlog and welcome to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ। सो आज चाहिँ अहिले बेलुकाको कति 6 बज्दैछ, तर बेलुका घाम डुबेको छैन होइन। सो मसँग को छन् हाम्रो डन, छोटा डन भाइ, छोटा डन हिजो देखिसक्यो होला, हिजोको भ्लगमा पनि हाम्रो भाइ थिए। ओभर आज भाइले स्टन्ट पनि हानिदिन्छन् होला होइन भाइ? स्टन्ट आउँछ हान्न? ल देखाउँदा हान्न। तर गाइज यो सबैलाई रेकमेन्ड गर्दिनँ म, किनभने रिक्सी हुन्छ, केटाकेटीले नहानेकै बेस होइन। भाइ तिमी पनि आज लास्ट हो, आजदेखि नहाने है तिमी। ल देखाउ, लु लु रेडी 1 2 3, ओइ ओइ रेडी 1 2 3 गो। ओ ओ लु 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 ए ए ए ए। भाइले स्टन्ट देखाउँदैछन्। सो यस्तो रिक्सी हुन्छ गाइज, लड्न सकिन्छ। कसैको छोराछोरीले हेर्दैछ भने, यदि तपाईँहरूको छोराछोरी या को चाहिँ फुच्चेहरूले हेर्दैछ भने त्यस्तो चाहिँ नगर्नु होला। सो यो भाइ चाहिँ अलिक प्रोफेसनल होइन भाइ। ल तिमी आज लास्ट हान। ल फेरि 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 ओ ओ ओ ओ ओ ओ ओ यो अहिले चाहिँ बेलुका अलिकति शीतल छ होइन। सो ओभरै गर्मी हुन्छ यार आजकल त, बब्बालै गर्मी हुन्छ होइन। सो म भन्न पनि सक्दिनँ, यो भाइ फुर्किएर, सो भन्नै सक्दिनँ, त्यस्तो गर्मी हुन्छ क्या। अहिले बेलुका बेलुका शीतल भएर मात्र अलिकति सहज भएको छ होइन। सो यता चाहिँ हाम्रो छिमेकीहरूको सबैतिर घर बनिसक्यो। सो यो बाटो कहिले बन्ने हो भाइ, यतै हिँड। सो कहिले बन्ने हो थाहा छैन होइन। सो अब हामी यहाँबाट जान्छौँ। सो यहाँ चाहिँ अलिकति बाटो भनेको छ भाइ, जाउँ म यो बाटोसम्म पुगेर आऊँ, उयो बाटोसम्म। तर त्यहाँ चाहिँ अलिक रिक्सी हुन्छ है, त्यहाँ चाहिँ अलिक नकुदाउनु, त्यहाँ चाहिँ अलिक रिक्सी हुन्छ। कहाँ गयो भ्या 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 भ्या। सो त्यहाँ अब हो छिमेकीको भुक्ता है, छिमेकीको भुक्ता है। सो अब चाहिँ उहाँ चाहिँ कस्तो भने बजेट थियो नि त अस्ति, सो त्यहाँ आधी बाटो बनाएको छ, आधी चाहिँ त बनाएकै छैन हाम्रोतिर होइन। सो अब कहिले बनाउने हो बजेको डाम्नोहरूले थाहा छैन मलाई। भाइको घर उयो होइन भाइ, यो घर हो? म त यो घर भन्दै थिएँ। ए यो घर हो, ल जाउँ यहाँ डुलेर आऊँ। सो एक्चुअलमा हाम्रो गाउँ, अब गाउँभन्दा पनि यो सहर हो, पहिला चाहिँ गाउँ थियो होइन। सो अहिले त पुरै सहर भइसक्यो, घरहरू यस्तो भइसक्यो पुरै होइन, यस्तो टाइपको भइसक्यो। सो अहिले पुरै भाइहरू नि स्टन्ट हान्दैछन्। सो यस्तो टाइपको भइसक्यो है। सो अब यसलाई सहरै भन्दा हुन्छ होइन यो एरियालाई। सो अब हामी पनि सहरमै बसेको टाइपको भनौँ। पहिला त पुरै गाउँ थियो, पहिला स्कुल जाँदा यो कस्तो जङ्गल जङ्गल टाइपको थियो, यस्तोमा हिँड्नुपर्छ, यस्तोमा हामी कति माछा मार्थ्यौँ। सो अब सब चेन्जेस हुँदैछ। अबको 1-2 इयर्समा त झन् टोटल्ली नै चेन्ज भइसक्छ होला कि यो सबै बाटो चाहिँ यस्तो छ कि यहाँ त झन् चिप्लिन्छ होला बाइकहरू जे भए पनि झन् चिप्लिन्छ क्या यहाँ ब्रेक हान्यो भने। यस्तो छ नि त ब्लकको बाटो है, झन् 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 चिप्लिन्छ क्या यस्तोमा चाहिँ। अब यसमा त झन् रिक्सी हुन्छ, जस्तो अब स्पिड बाइक्सहरू आयो भने घचक्क ब्रेक हान्दाखेरि स्लाइड भएर एक्सिडेन्ट हुने चान्स एकदमै धेरै हुन्छ क्या। सो यस्तोमा चाहिँ यस्तो बाटो नबनाएकै बेस्ट भन्छु, किनभने सानो बाटो सानो ठाउँमा मात्र यस्तो बाटो बनाएको राम्रो। यस्तो ठुलो ठाउँमा त त्यही भाइ त चिप्लिन खोज्छ, झन् स्पिडमा आएको बाइकहरू त झन् चिप्लिन्छ, बबालै चिप्लिन्छ होइन। अब भाइ अहिले चाहिँ हामी स्विमिङ पुल गएनौँ होइन, किनभने अब मैले भुलेँ अलिकति गतिलो छैन क्या, त्यहाँ जाँदाखेरि अलिक गतिलो भएको छ नि त। स्विमिङ पुलमा मान्छेहरू पनि स्विमिङ गर्न आइरहेको हुन्छ नि त। सो अलिक मलाई खुट्टा लाग्यो, सो त्यही भएर भन्न। सो भएर हामी घुरिहाल्यौँ छिटो छिटै है। यो स्टन्ट हान्दैछन् भाइ, यस्तोमा चाहिँ स्टन्ट नहान्नु है तिमी कहिले। ए म कसैलाई पनि रेकमेन्ड गर्दिनँ स्टन्ट हान्नको लागि होइन। त्यो त्यस्तोमा ओभर रिक्सी हुन्छ, अघि पनि भनिसकेँ मैले। हो हो, केटाहरू पनि हो, केटाहरूले पनि स्विमिङ हाने। ल भाइ तिमीहरू पनि स्टन्ट हान्छौ? त्यस्तो हान्नु हुँदैन यस्तो रिक्सी बाटोमा। अरे यहाँ त माछै माछा है, माछा छ? ए माछा निकै रहेछ त। ए यहाँ चारो पाएछ नि त, यस्तोमा माछा निकै छ क्या यहाँ। यो जमेको हुन्छ नि त माछा। उहाँ अस्ति हामीले थोरै माछा, यहाँ त बवाल माछा रहेछ। ओहो यो लेउहरू छ नि त, लेउहरू छ यहाँ, धेरै माछा जमेको हुन्छ क्या, उताबाट सबै आउँछ क्या अब पछि। यो भदौमा खाने लायकको हुन्छ क्या माछा, धेरै ठुल्ठुलो हुन्छ। छ छ छ, ऊ सबै माछै त हो नि उनीहरू। सो यहाँ चाहिँ माछा एकदम रहेछ, माछा है यस्तो चाल हो, माछाको चाल हो क्या सबै। बल्छी थाप्दा पर्छ क्या, ठुल्ठुलो हुन्छ क्या, अब भदौमा ठिक्क हुन्छ यहाँ माछा खाने। अँ हो, ऊ यस्तोमा छ क्या माछाहरू, सब खान पाउँछ नि त। माछा रहेछ क्या। अस्ति त हामीलाई बल्छी बजारमा पहिला हामी कति बल्छी खेल्थ्यौँ।
सो यस्तोमा पनि धेरै माछा हुन्छ कि, मार्न जानुपर्छ। सो यता चाहिँ यो चाहिँ कुशल भाइको घर, कुशल भाइ चाहिँ उहाँ छन् हाम्रो घरमा। सो यो चाहिँ कुशल भाइको घर। सो चिलमा छन् कुशल भाइ, उता बसिरहेछन्। देख्यो माछा? खोइ कहाँ छ माछा? कहाँ हो? त्यो छोडिदियो अब माछालाई। अरे मछली किधर है? त्यही हो गाइज, आजको भ्लग त त्यस्तो केही छैन होइन। त्यही पनि अब हामीले हाम्रो यो जुन हाम्रो यो एरिया छ, हामी बस्ने कोलोनी नै भनौँ न, कोलोनी भन्छ नि त बस्ने ठाउँहरूलाई। सो अलिक सहरको टाइप छ। सो त्यही देखाएको तपाईँहरूलाई होइन। आजको भ्लग त्यति खासै पनि छैन, म ट्राई गर्दैछु होइन भ्लग हाल्ने होइन, बेस्ट बेस्ट भ्लग। सो अब हामी ट्राभलिङहरू पनि गर्नुपर्ने हुन्छ अलिक दिनपछि होइन, कता कता जानुपर्ने हुन्छ। सो मैले मिलाउँदैछु टाइम है। सो टाइम मिलिसकेपछि हामी कतै जान्छौँ, मेरो बेरोजगार आर्मीहरूलाई लिएर जान्छु म कतै घुमाउनलाई है। सो अस्ति बिहार भ्लग कस्तो लाग्यो होइन, कमेन्ट हान्नु होला। सो बिहार गएको थियौँ, मजा आयो। बिहारमा पनि बबालै एक्सपिरियन्सहरू गर्न पाएँ धेरै कुराहरू होइन। सो अब त्यही हो। सो अब त्यस्तै त हो नि, बिस्तारै ग्रो अप गर्ने हो, अरू त केही भन्नु शब्द छैन मलाई मेरो जनताहरू है। के स्टन खोइ कुदार ल्याएनौ त अनि, कुदार ल्याएनौ त। लु रेडी, ल फेरि गर, अहिले जस्तै कुदार ल्याउँछ भने ल्याऊ, तर नलड, सेभ गर। यो कहाँ पर गयो त्यो भाइ? आऊ आऊ घुरेर आऊ, अब घुरेर आउँछ त्यो भाइ। कति सानो साइकल छ कि। ओ ओ ओ ओ ओ ओ ओ आयो आयो, बिस्तारै सेफ सेफ खेल। के भन्छ के छ चुर्मुसे, कहाँ गयो केटाहरू? चप चप आइज यहाँ, यहाँ आइज। भुक्छस् भुक्छस्, कहाँ गयो गाईचहरू? कहाँ लुकेको है तिमीहरू बज्याहरू? सो यिनीहरू म आउने बित्तिकै लुक्यो त, छोडिदे। सो फिफिरीहरूको आरती आन्टीको घरमा आएको छु मैले है म। सो अहिले म आरती आन्टीको। सो यता कस्तो दामी, अरे यो धान रोपेको छ यार, अरे यो धान तँ पनि अहिले लड्छस् अहिले। सो केटाहरू यहाँ भेला भइसक्यो। त्यो फुच्चीहरू कहाँ हिँडेको? फुच्चीहरू कहाँ हिँडेको? ओहो सो यहाँ
हामीहरू देखिँदैनौँ।
किन कहाँ जान आँटेको र?
हामीहरू पूजामा।
कसको पूजामा?
हाम्रो।
अनि के भयो त अनि तिमीहरू नदेख्यो नि त अनि केटाहरू।